प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभाको बैठकमा रोस्टम नै घेरेर नाराबाजी गरेपछि संसद बैठक स्थगित भएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग गर्दै कंग्रेसले बेल घेराउ गरेको थियो। कंग्रेसको नाराबाजीपछि सभामुख देवराज घिमिरेले बैठक 15 मिनेटका लागि स्थगित गर्नुभयो। सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट आएको पत्र पढेपछि कंग्रेसका सांसदहरूले उठेर बैठक अवरोध गरेका हुन्। कंग्रेसले उठेरै बैठक अवरोध गरेपछि सभामुखले कंग्रेस महामन्त्री गगन थापालाई बोल्न समय दिनुभएको थियो। त्यसपछि थापाले लामिछाने सहकारी ठगीमा जोडिएको विषयमा संसदीय छानबिन समिति नबनिकन सदनको कुनै पनि काम कारबाही अगाडि नबढ्ने घोषणा गर्नुभयो। राष्ट्रिय सभामा राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालको अभिव्यक्तिमाथि प्रश्न उठेको छ। राष्ट्रिय सभा संसदीय दलका नेता देवेन्द्र दाहालले राष्ट्रपतिका आर्थिक सल्लाहकारले नै यस्तो नकारात्मक अभिव्यक्ति दिनु गम्भीर विषय भएको बताउनुभयो। उहाँले राष्ट्रपतिलाई नै कस्तो विज्ञ सदस्य राखेको भन्ने प्रश्न गर्दै भन्नुभयो, म राष्ट्रपति कार्यालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, कस्ता विज्ञ सदस्य राष्ट्रपतिले राख्नु भएको हो, उहाँको प्रश्न थियो। वैशाख 21 गतेको मन्त्रीपरिषद बैठकले 100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णय गरेको थियो। मन्त्रीपरिषदको बैठकले निर्णय गरेपछि नोटको अग्रभागमा पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नयाँ नक्सा राखेर नयाँ डिजाइन परिमार्जन गर्न स्वीकृत दिएको थियो। नयाँ नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको छ। उक्त नक्सा नोटमा राख्ने निर्णय गरेपछि राष्ट्रपतिका आर्थिक सल्लाहकार नेपालले एक प्रतिक्रिया दिँदै सरकारको निर्णय अपरिपक्व रहेको प्रतिक्रिया दिएपछि विवादमा तानिनु भएको थियो। त्यसपछि उक्त प्रतिक्रियाको विरोध गर्दै नागरिक अगुवाहरूले समेत वक्तव्य नै निकालेका छन्। यसबीच फरक कंग्रेसका राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएर छानबिन नभएसम्म दुवै सदनको बैठक सञ्चालन गर्न नदिने बताउनुभयो। नेता सिटौलाले पार्टीको आज बसेको संसदीय दलको बैठकले समेत संसदीय छानबिन समिति नबनेसम्म दुवै सदनको बैठक अघि बढ्न नदिने निर्णय गरेको बताउनुभयो। उहाँले संसदीय छानबिन समिति बनाउनु हुँदैन भन्ने अडानमा उपप्रधान तथा गृहमन्त्री लामिछाने नै बाधक बनिरहेको जिकिर पनि गर्नुभयो। सोही बैठकमा राष्ट्रिय जनमोर्चाका सांसद तोल प्रसाद विश्वकर्माले सहकारी पीडितको समस्या सरकारले सुन्नुपर्ने बताउनुभयो। सहकारीको रकम अपचलन गरेको चौतर्फी आरोप लागेपछि उपप्रधान तथा गृहमन्त्री लामिछानेले राजीनामा दिन उपयुक्त हुने सुझाव दिँदै राजीनामा दिएर मार्ग खुलस्त गर्न पनि उहाँले माग गर्नुभयो।
दक्षिण कोरियाली गाडी उत्पादक कम्पनी हुन्डाईले नेपालमा एसेम्बल प्लान्ट स्थापना गरेको छ। नेपालका लागि हुन्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी मोटर कर्पोरेसनसँगको सहकार्यमा कम्पनीले नवलपरासीमा प्लान्ट स्थापना गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज रामग्राम परासीमा प्लान्टको उद्घाटन गर्नुभयो। दक्षिण कोरिया र नेपालबीच कूटनैतिक सम्बन्ध स्थापनाको 50औं वर्षको अवसर पारेर प्लान्ट उद्घाटन गरिएको हो। कार्यक्रममा उहाँले नेपालमा औद्योगिक वातावरणका लागि स्वदेशी तथा विदेशी लगानीकर्तालाई थप आकर्षित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। लक्ष्मी ग्रुपका कार्यकारी निर्देशक अञ्जन श्रेष्ठले परीक्षण उत्पादन सफल भएपछि व्यावसायिक उत्पादनको सुरुवात गर्न लागि जानकारी दिनुभयो। श्रेष्ठका अनुसार प्लान्टको वार्षिक गाडी उत्पादन क्षमता 5400 थान छ। हुन्डाई गाडी उत्पादन नेपालमै हुने भए पनि कोरियाली कम्पनीको लगानी प्लान्टमा नरहेको उहाँको भनाइ छ। राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर बेनी जोमसोम कोरला सडक अन्तर्गत मुस्ताङको लोमान्थाङ खण्डमा वैकल्पिक सडक निर्माण भएको छ। गण्डकी प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक रणनीतिक महत्वको सडक आयोजना कार्यक्रम मार्फत लोमान्थाङ गाउँपालिकाको 1, 2 र 5 नम्बर ओडालाई जोड्ने बेनी जोमसोम कोरला राष्ट्रिय राजमार्गको लोमान्थाङ नेचुङ खण्डको वैकल्पिक सडक निर्माण भएको हो। गाउँपालिकाको केन्द्र लोमान्थाङबाट ढिङ्गर, चुमजुङ, न्याम्डो हुँदै छोसेरको नेचुङ भन्सार जोड्ने 10.5 किलोमिटर सडक विस्तार, नाली निर्माण, पर्खाल निर्माण र ग्राभेल गरेर स्तरोन्नति गरिएको पूर्वाधार विकास कार्यालय मुस्ताङका प्रमुख अजय श्रेष्ठले बताउनुभयो। इटमाटोल कन्स्ट्रक्सनले 2076 साल साउन 6 गते ठेक्का सम्झौता गरेको यो योजना 77 साल फागुन 7 गते सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। पेस्की बापत लगेको 97 लाख रुपैयाँ फिर्ता गरेर जमानत जफत र कारबाही प्रक्रिया अघि बढाएपछि निर्माण व्यवसायीले गएको जेठमा काममा फर्किएर पूर्णता दिएका हुन्। यो सडकको निर्माण अवधि कोरोना महामारी, भौगोलिक विकटता र प्रतिकूल मौसमका कारण लम्बिएको निर्माण कम्पनीका प्रतिनिधि सुदीप खड्काले बताउनुभयो। राष्ट्रिय राजमार्गको विकल्पको साथै अरू बस्तीलाई छुने भएकोले यो सडकलाई रणनीतिक महत्वको मानिएको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङले बताउनुभयो। स्थानीय बासिन्दा, पर्यटक र व्यवसायीलाई गाउँपालिकाको केन्द्र र कोरला नाका आवत जावतका साथै ढुवानी र निकासीमा सहज हुने भएको छ।
कञ्चनपुरको महेन्द्रनगरमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको 1.5 बिघा भन्दा धेरै जमिन अतिक्रमण गरी बनाइएका संरचना खाली गरिएको छ। सरकारी तथा सार्वजनिक जग्गामा भएको अतिक्रमण हटाउने अभियान अन्तर्गत भीमदत्त नगरपालिका 4 महेन्द्रनगर बस पार्क नजिक घरटहरा बनाएर व्यापार व्यवसाय सञ्चालन गर्दै आएका व्यापारीले जमिन खाली गरेका हुन्। 1 बिघा 7 कट्ठा 12 धुर जमिनमा बनाएका झण्डै 150 संरचना हटाएर जमिन कम्पनीले उपयोग गर्न सक्ने गरी फिर्ता ल्याएको महेन्द्रनगरको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख राजु मोक्तानले जानकारी दिनुभयो। उहाँका अनुसार स्थानीय प्रशासन र कार्यालयको निर्देशनपछि व्यापारीले निर्धारित समयभित्र आफै संरचना हटाएका हुन्। जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले खाद्यको जमिनमा भएको अतिक्रमण हटाउने निर्णय गर्दै व्यवसायीलाई 1 महिनाको समय दिएको थियो। अतिक्रमित जमिन खाली गराएपछि संरक्षणका लागि तत्कालै तारबार लगाइने खाद्य व्यवस्था तथा व्यापार कम्पनी प्रधान कार्यालय मानव संसाधन विभागका विभागीय प्रबन्धक घनश्याम अर्यालले बताउनु भएको छ। काठमाडौँको दरबार मार्गबाट स्रोत नखुलेको 98 लाख रुपैयाँसहित दुईजना पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले गैराती दरबार मार्गबाट स्रोत नखुलेको 98 लाख रुपैयाँसहित दुईजनालाई पक्राउ गरेको हो। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले यसबारेमा आजै पत्रकार सम्मेलन गरेर विस्तृत विवरण सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। आज सुनको भाउ एकै दिन तोलामा 2300 रुपैयाँले बढेको छ। सुनको भाउ तोलाको 1,37,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,35,600 रुपैयाँ रहेको थियो। पछिल्लो समय सुनचाँदीको भाउमा उतार चढाव भइरहेको छ। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ तोलामा 50 रुपैयाँले बढेर 1735 रुपैयाँ पुगेको छ। हिजो चाँदीको भाउ तोलाको 1685 रुपैयाँ रहेको थियो। अब विदेशको खबर। गाजाको रफाहमा आक्रमण गरे हतियारको आपूर्ति रोक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनीपछि इजरायलले कडा आलोचना गरेको छ। दुई शीर्ष इजरायली अधिकारीले राष्ट्रपति बाइडेनबाट सुन्न कठिन र अत्यन्त निराशाजनक अभिव्यक्ति आएको टिप्पणी गरेका हुन्। संयुक्त राष्ट्रसङ्घका लागि इजरायलका राजदूत गिलाड एडनले बाइडेनको चेतावनीमा प्रतिक्रिया दिँदै इजरायलले आफ्ना नागरिकको सुरक्षाका लागि आवश्यक ठानेको कदमका बारेमा पनि बुझ्नुपर्ने बताउनु भएको छ। त्यस्तै इजरायलका दक्षिणपन्थी अर्थमन्त्री बेजेलेल स्टोमिसले अमेरिकी चेतावनीका बावजुद सरकारले गाजामा आफ्नो लक्ष्य पूरा गर्ने बताउनु भएको छ। रफाहमा गोलाबारीका घटना भइरहेका छन्। इजरायलले गाजाको सहर रफाहमा आक्रमण गरेमा हतियार आपूर्ति बन्द गर्ने अमेरिकी राष्ट्रपति बाइडेनले यसअघि चेतावनी दिनुभएको थियो। अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज चेन्नई सुपर किङ्स र गुजरात टाइटन्स खेल्दैछन्। यो खेल अहमदाबादमा नेपाली समय अनुसार बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। चेन्नई 11 खेलमा 12 अङ्कसहित तालिकाको चौथो स्थानमा र गुजरात समान 11 खेलमा 8 अङ्कसहित तालिकाको पुछारमा छ। साबिकको विजेता टोली चेन्नई IPL क्रिकेटमा सबैभन्दा सफल मध्येको एक टोली हो। उसले 5 पटक उपाधि जितेको छ। गुजरात आफ्नो पहिलो सिजन सन् 2022मा विजेता र अघिल्लो सिजन उपविजेता बनेको थियो। अहमदाबादमा भएको फाइनलमा चेन्नईले गुजरातलाई 5 विकेटले हराएको थियो। आइपिएलमा गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले पन्जाब किङ्सलाई 60 रनले हराउँदै प्लेअफको सम्भावनालाई कायमै राखेको छ। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदै बैठक चल्न दिने नदिने निर्णय गर्न कांग्रेस संसदीय दलको बैठक बस्दै। आज दिउँसो कतै कतै फाटफुट्ट पानी पर्ने, भोलि र पर्सि भने आजको तुलनामा धेरै पानी पर्ने सम्भावना। आज अक्षय तृतीया, जौको सातु र सर्बत खाएर मनाइँदै सातु र सर्बतले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्ने स्वास्थ्य विज्ञको भनाई। मालदिप्सबाट फिर्ता भए भारतीय सेना, विदेश मन्त्री मुसा जमीर भारत भ्रमणमा। र युरोपा लिगको उपाधिका लागि लेभरकुजेन र एटलान्टा खेल्ने। नेपाल खबरमा अब पूरा खबर। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक दिउँसो 2 बजे बस्दैछ। आज पहिलो दिनको बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र र प्रधानमन्त्री कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी बेहोराको पत्र सभामुख देवराज घिमिरेले पढेर सुनाउने कार्यसूची छ। यही अधिवेशनमा आउँदो आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। अघिल्ला वर्षहरूमा बजेट अधिवेशनकै बेलामा प्री बजेट छलफल हुने गरेकोमा यस वर्ष बजेटका प्राथमिकता र सिद्धान्तबारे हिउँदे अधिवेशनमै छलफल भइसकेको छ। संघीय संसद सचिवालयले बजेट अधिवेशनको पहिलो दिन आज प्रतिनिधि सभामा शीर्ष नेताहरूलाई सम्बोधन गर्न दिने तयारी गरेको छ। सभामुख घिमिरेले हिजो प्रतिनिधि सभामा रहेका मुख्य पाँच दलका प्रमुख सचेतकहरूलाई छलफलमा बोलाएर अधिवेशनको पहिलो दिन शीर्ष नेताहरूले शुभकामना दिने अभ्यास रहेको भन्दै यसका लागि सहज वातावरण बनाइदिन आग्रह गर्नुभएको छ। तर सहकारीको रकम हिनामिनाबारे गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समिति गठनको माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल कांग्रेसको अडान कायमै रहेकोले बैठक निष्कर्षविहीन भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिने वा नदिने विषयमा आज बिहान धारणा बनाउने जानकारी दिनुभएको छ। कांग्रेसको संसदीय दलको बैठक अहिले बिहान बस्दैछ। कांग्रेसले संसदीय समिति गठनको माग गर्दै लामो समयसम्म संसद अवरोध गरेपछि सरकारले हिउँदे अधिवेशन अन्त्य गरेको थियो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रीपरिषद गठन गर्नुभएको छ। एमालेबाट रामबहादुर राणा मगर तथा माओवादीबाट गणेश उप्रेती बिना विभागीय मन्त्री बन्नुभएको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीको नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्की भने सर्वोच्च अदालत पुग्नु भएको छ। कार्कीले हिजो शपथ लिनुभएको हो। प्रदेश प्रमुख परशुराम खापुङले 52 जना सांसदको हस्ताक्षर शनाखत गरेपछि कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। कार्कीलाई आफ्ना 39 र माओवादी केन्द्रका 13 सांसदको साथ छ। आज लगातार जसो पानी पर्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद मीनकुमार अर्यालका अनुसार बिहान काठमाडौँ उपत्यकासहित बागमती, गण्डकी र कोशी प्रदेशको केही पहाडी भेगमा हल्का पानी परेको छ। आज दिउँसो पख बादल लाग्ने र पानी पर्ने क्रम रोकिनेछ। दिउँसो कतै कतै केही बेर मात्रै फाटफुट्ट पानी पर्ने सम्भावना छ। भोलि र पर्सि भने आजको तुलनामा धेरै पानी पर्ने सम्भावना रहेको मौसमविद अर्यालले जानकारी दिनुभयो। पानी पार्ने प्रणाली पश्चिमतिर सर्दै गएकोले भोलि र पर्सि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा धेरै पानी पर्न सक्ने मौसमविदको अनुमान छ। अहिले नेपालमा पश्चिमी वायु, स्थानीय वायु र भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको समेत प्रभाव छ। गएको आइतबार पूर्वी भेगदेखि सुरु भएको वर्षाले देशभर लागेको डढेलो निभाएको छ। गर्मी घटेको छ भने लामो समयपछि वर्षा हुँदा खेतीबालीमा पनि राहत पुगेको छ। आज वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया जौको सातु र सर्बत खाएर मनाइँदैछ। गर्मी बढ्ने समयमा शीतलता प्रदान गर्ने आहारको रूपमा जौको सातु र सर्बत पानी खाएर अक्षय तृतीया मनाउने गरिएको छ। स्वास्थ्यका विज्ञले जौको सातु र सर्बतले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्ने बताउँछन्। वैशाख तृतीयाकै दिनदेखि त्रेतायुगको सुरुवात भएको मानिन्छ। यही दिन भगवान परशुराम अवतारको जन्म भएको विश्वासमा परशुराम जयन्तीको रूपमा पनि मनाइन्छ। आजको दिन गरेको स्नान, दान र शुभ कर्मलाई विशेष महत्वका साथ हेर्ने गरिन्छ। ज्योतिष शास्त्रका अनुसार अक्षय तृतीयाका दिन सूर्य तथा चन्द्रमा आफ्ना उच्च राशिमा रहने भएकोले यो दिन पञ्चाङ्ग नहेरी कुनै पनि शुभ कार्य गर्न सकिन्छ। विवाह, गृह प्रवेश, पदभार ग्रहण, नयाँ सरसामान खरिद, भूमि पूजा तथा नयाँ व्यापारका लागि पनि आजको दिन अति उत्तम हुने विश्वास गरिन्छ। खोटाङमा रक क्लाइम्बिङ गर्ने क्रममा भिरबाट खसेर एक युवाको ज्यान गएको छ। हिजो बेलुका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 लफ्याङको बुद्धेश्वर मजुवा भिरमा रक क्लाइम्बिङ गर्ने क्रममा खसेर दिप्रुङ चुइचुम्मा गाउँपालिका 7 टेम्माका 34 वर्षीय सुचन राईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी पुरुषोत्तम खड्काले जानकारी दिनुभयो। झण्डै 40 मिटर अग्लो भिरबाट खसेर घाइते भएका राईको जिल्ला अस्पताल खोटाङमा उपचारका क्रममा ज्यान गएको हो। पर्यटन प्रवर्धन गर्ने भन्दै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले गएको चैत 23 गते मजुवा भिरमा रक क्लाइम्बिङको सफल परीक्षण गरेको थियो। रक क्लाइम्बिङका लागि पर्वतारोहण प्रशिक्षक संघलाई ल्याएर 6 दिन तालिम पनि सञ्चालन गरिएको थियो। 7 जना स्थानीय र सशस्त्र प्रहरीका गरी 12 जनाले तालिम लिएकोमा राई पनि थिए। तालिम प्राप्त भए पनि रक क्लाइम्बिङ गर्ने क्रममा आवश्यक आधारभूत सुरक्षा व्यवस्था नहुँदा राई भिरबाट खस्न पुगेको प्रारम्भिक अनुमान छ। राई तरुण दल खोटाङका जिल्ला सदस्य हुनुहुन्थ्यो। भारतमा चलिरहेको लोकसभा चुनावका कारण कैलालीको सीमानाका आजदेखि बन्द हुने भएको छ। उत्तर प्रदेश राज्यको खिरी जिल्लामा वैशाख 31 गते सोमबार हुने मतदानका लागि आज बेलुका 6 बजेदेखि सीमानाका बन्द हुने जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। सीमानाका मतदान कार्य नसकिएसम्म बन्द रहनेछ।
अब विदेशको खबर। भारत सरकारले माल्दिभ्सबाट आफ्ना सैनिक फिर्ता गरेको छ। माल्दिभ्सको राष्ट्रपतिमा मोहम्मद मुइज्जू निर्वाचित भए लगत्तै उहाँले भारतीय सैनिकलाई फिर्ता हुन निर्देशन दिनुभएको थियो। माल्दिभ्सबाट भारतीय सेनालाई हटाउनु मुइज्जूको पार्टीको मुख्य चुनावी अभियान थियो। यसबीचमा माल्दिभ्सका विदेश मन्त्री मुसा जमीर हिजोदेखि भारत भ्रमणमा हुनुहुन्छ। कूटनैतिक गतिरोधको बीच उहाँ दुई देशबीचको द्विपक्षीय सम्बन्धबारे छलफल गर्न भारतको औपचारिक भ्रमणमा नयाँ दिल्ली आइपुग्नु भएको हो। माल्दिभ्स भारतको प्रमुख समुद्री छिमेकी हो। गएको मे 3 तारिकमा भारत र माल्दिभ्सबीच सम्पन्न द्विपक्षीय उच्चस्तरीय संयन्त्रको चौथो बैठकले मे 10 तारिक अर्थात् आजसम्ममा माल्दिभ्सबाट भारतीय सैन्य कर्मचारी हटाउने सहमति गरेका थिए। भारतीय विदेश मन्त्रालयले माल्दिभ्सबाट भारतीय सैनिक फिर्ता भएको जानकारी समेत गराएको छ। माल्दिभ्समा डोनियर 228 समुद्री गस्ती विमान र 2 HAL ध्रुव हेलिकप्टर सहित झण्डै 70 जना भारतीय सैनिक तैनात रहेका थिए। ती सैनिकहरूको स्थानमा गैर सैनिकको प्राविधिक टोली खटाएको भारतीय विदेश मन्त्रालयलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल खबर। युइएफए युरोपा लिग फुटबलको उपाधिका लागि जर्मन क्लब लेभरकुजेन र इटालियन क्लब एटलान्टा खेल्ने भएका छन्। गैराती भएको सेमिफाइनलको दोस्रो लेगमा लेभरकुजेनले इटालियन क्लब रोमासँग 2-2 गोलको बराबरी खेल्यो। समग्रमा 4-2 को गोल सहित लेभरकुजेन फाइनलमा पुगेको हो। पहिलो लेगमा लेभरकुजेन 2-0 गोलले विजयी भएको थियो। लेभरकुजेन युरोपमा 49 खेलसम्म अपराजित रहने पहिलो टोली पनि बनेको छ। उसले पोर्चुगिज क्लब बेन्फिकाको नाममा रहेको 48 खेलको अपराजित कीर्तिमान तोडेको छ। अर्को खेलमा फ्रेन्च क्लब मार्सेलीलाई हराउँदै एटलान्टा फाइनलमा पुग्यो। सेमिफाइनलको दोस्रो लेगमा मार्सेली 3-0 गोलले पराजित भयो। एटलान्टा समग्रमा 4-1 ले विजयी भयो। पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। फाइनल खेल मे 23 तारिकमा हुनेछ। भक्तपुरको सिपाडोलमा केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीका लागि आज बिहान 4 बजेदेखि नै चारवटै ढोका खुल्ला गरिएको छ। मन्दिरका चारै ढोकाबाट प्रवेश गरी भक्तजन आफैले पूजा एवं दर्शन गर्ने गरी व्यवस्थापन गरिएको मन्दिर संरक्षण तथा विकास समितिले जनाएको छ। समितिका अध्यक्ष धर्मराज बस्नेतले मन्दिरमा अन्य दिन बाहिरबाट मात्र दर्शन गर्न मिल्ने भए पनि केदारनाथको शिर डोलेश्वर महादेव घोषणा भएको दिन भदौ 6 गते शिवरात्रि र आज अक्षय तृतीया गरी वर्षमा 3 दिन भने भित्रै प्रवेश गरी पूजा गर्न पाउने व्यवस्था मिलाउने गरिएको छ। दर्शनार्थीलाई लाइनमा लागेको 20 देखि 30 मिनटभित्रै दर्शन एवं पूजा गर्ने गरी व्यवस्थापन गरिएको समितिले जनाएको छ। ललितपुरको लुबुमा आजदेखि महालक्ष्मी महाभैरव जात्रा सुरु हुँदैछ। महालक्ष्मी नगरपालिका वडा नम्बर 5, 6, 7 र 8 मा हरेक वर्ष अक्षय तृतीयाको दिनदेखि पूर्णिमासम्म जात्रा हुने गर्छ। 8 दिनसम्म सञ्चालन हुने जात्राको आज पहिलो दिन महालक्ष्मी महाभैरवको विशेष पूजा गरिँदैछ। एक हप्तासम्म मनाइने जात्रामा महालक्ष्मी, महाभैरव, आकाश भैरव, कुमारी, कुमार लगायतलाई बाजागाजासहित टोल टोलमा खट बिसाउँदै नगर परिक्रमा गराउने चलन छ। महालक्ष्मी, कुमारी, कुमारलाई एउटा खट र महाभैरव, कुमार, कुमारीलाई अर्को खटमा राखेर नगर परिक्रमा गराइन्छ। ललितपुरको रातो मच्छिन्द्रनाथको रथ जात्रासँगै लुबुको महालक्ष्मी महाभैरवको जात्रा पनि सुरु हुने गर्छ। जात्रा सम्पन्न नभएसम्म त्यस क्षेत्रमा जात्रा मान्ने बासिन्दाले खेतीबारी तथा निर्माण कार्य गर्न नहुने परम्परा छ। यसैबीच वर्षा, सहकाल तथा करुणाका देवता मानिने रातो मच्छिन्द्रनाथलाई रथारोहण गरिएको छ। रथारोहण गर्नका लागि हिजो देवतालाई कटुवाल दहमा लिन गएकोमा त्यहाँ विशेष पूजा गरेर दिउँसो पाटनको मच्छिन्द्र बहालमा ल्याएपछि मच्छिन्द्र बहालमा विशेष पूजा गरी बेलुकी पुलचोकमा निर्माणाधीन रथमा मूर्तिलाई रथारोहण गरिएको हो। काठमाडौँ उपत्यकामा खडेरी परेका बेला त्यस बेलाका राजा नरेन्द्रदेव, तान्त्रिक बन्धुदत्त आचार्य र ललित ज्यापुले भारतको कामारू काक्षबाट रातो मच्छिन्द्रनाथ ल्याएको विश्वास छ। त्यही प्रतीक स्वरूप हरेक वर्ष कटुवाल दहबाट रातो मच्छिन्द्रनाथलाई ल्याउने गरिन्छ। रातो मच्छिन्द्रनाथको रथको अघि पछि लगाएर तानिने मिन्नाथको रथमा यावल गुथियारहरूले बेतले बाँध्ने काम पनि गरिरहेका छन्। भोलि मिन्नाथलाई रथारोहण गरेर पुलचोकसम्म तानिनेछ। त्यसपछि रातो मच्छिन्द्रनाथको रथलाई पुलचोकबाट गावालसम्म तानिन्छ। यसरी रथ तान्दा मिन्नाथको रथलाई अघि लगाएर रातो मच्छिन्द्रनाथको रथ तानिन्छ। रथ तान्नु अघि रथलाई हरियो धुपीले सिँगारिने गरिन्छ। ललितपुर महानगरले जाउलाखेलमा नुहाउन मिल्ने सुविधा सहितको सार्वजनिक शौचालय सञ्चालनमा ल्याएको छ। महानगरका मेयर चिरीबाबु महर्जनले हिजो एक कार्यक्रमका बीच शौचालयको शुभारम्भ गर्नुभयो। उहाँले ललितपुर महानगरभित्रका शौचालय सफा र अपाङ्गता मैत्री बनाउँदै लगेको पनि बताउनुभयो। शौचालयको सहज रूपमा प्रयोग गर्ने गरी सफा सुग्घर राख्ने योजनालाई कार्यान्वयन गर्ने उहाँको भनाइ छ। महानगरपालिकाले लगनखेलमा पनि जाउलाखेल, मंगल बजार र पाटन ढोकामा जस्तै अत्याधुनिक शौचालय बनाउने तयारी गरिरहेको छ। लगनखेलमा अत्याधुनिक शौचालय निर्माणका लागि डीपीआर भइरहेको मेयर महर्जनले जानकारी दिनुभयो। वडा नम्बर 4 का अध्यक्ष सन्तोष खड्काले जनघनत्व धेरै भएका ठाउँमा सार्वजनिक शौचालय निर्माण हुँदा धेरै नागरिक लाभान्वित हुने बताउनुभयो। वडा 4मा सदर चिडियाखाना रहेको छ। चिडियाखाना भ्रमणमा आउनेका लागि पनि यो शौचालयको प्रयोग महत्त्वपूर्ण छ। ललितपुर महानगरले एक वडा एक सार्वजनिक शौचालयको नीति अनुसार वडा 8, 9, 2, 10, 24, 25 र 27मा शौचालय निर्माणको काम गरिरहेको छ। आज कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको थोक मूल्य सूची अनुसार केही हरियो तरकारीको मूल्य घटेको छ। आज घिउ सिमी लोकल, तिते करेला, भिन्डीको मूल्य घटेको हो। सिमी लोकल किलोमा 58 रुपैयाँले घटेर किलोको 56 रुपैयाँमा झरेको छ। हिजो घिउ सिमी लोकलको मूल्य 114 रुपैयाँ रहेको थियो। आज तिते करेलाको भाउ पनि किलोमा 52 रुपैयाँले घटेर 46 रुपैयाँ भएको छ। हिजो तिते करेलाको भाउ किलोको 98 रुपैयाँ रहेको थियो। त्यस्तै भिन्डीको भाउ पनि आज घटेको छ। भिन्डी किलोमा 58 रुपैयाँले घटेर आज 44 रुपैयाँ भएको छ। हिजो भिन्डीको भाउ किलोको 102 रुपैयाँ रहेको थियो। त्यस्तै घिरौला, तोरीको साग लगायत अरू केही तरकारीको पनि भाउ घटेको छ। बिहान 9 बजेको राष्ट्रिय र चार भन्ज्याङभित्रका खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदै बैठक चल्न दिने नदिने निर्णय गर्न कांग्रेस संसदीय दलको बैठक बस्दै। आज दिउँसो कतै कतै फाटफुट्ट पानी पर्ने, भोलि र पर्सि भने आजको तुलनामा धेरै पानी पर्ने सम्भावना। भक्तपुरको डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीका लागि आज चारवटै ढोका खुल्ला। ललितपुरको रातो मच्छिन्द्रनाथलाई रथारोहण। र जाउला खेलमा नुहाउन मिल्ने सुविधासहितको सार्वजनिक शौचालय सञ्चालनमा। बिहान 9 बजेको नेपाल खबर।